आकाशमण्डलमा एक स्थानबाट अर्को स्थानसम्मको दूरीलाई जोतिषशास्त्रमा नक्षत्र भनिन्छ। नक्षत्रलाई 28 भागमा बाँडेर हेर्न सकिन्छ, हेर्ने गरिन्छ। नक्षत्रका आफ्ना आफ्ना स्वामी पनि छन्। जातक जुन नक्षत्रमा जन्म लिन्छ त्यहीबाट उसको स्वभाव विश्लेषण गर्ने गरिन्छ। नक्षत्रहरू 28 किसिमका नक्षत्रहरूमा कुन कुन रहेका छन् भन्दाखेरि अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, पुष्य, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्त, चित्रा, अश्लेषा, विशाखा, मघा, स्वाति, अनुराधा, ज्येष्ठा, धनिष्ठा, मूल, पूर्वाषाढा, उत्तराषाढा, श्रवण, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती, अभिजित गरी 28वटा नक्षत्रहरू रहेका छन्। नक्षत्रका स्वामीहरू पनि रहेका छन्। जस्तो नक्षत्रका आफ्ना स्वामी छन्। जातकले जुन स्थानमा जन्म लिन्छ त्यहीँबाट नै उसको स्वभाव विश्लेषण गर्ने गरिन्छ। जस्तो अश्विनी अश्विनी कुमार, भरणी काल, कृतिका अग्नि, रोहिणी ब्रह्मा, मृगशिरा चन्द्रमा, आर्द्रा रुद्र, पुनर्वसु अदिति, पुष्य बृहस्पति, पूर्व फाल्गुनी भग, उत्तर फाल्गुनी अर्यमा, हस्त सूर्य, चित्रा विश्वकर्मा, अश्लेषा सर्प, विशाखा शुक्राग्नि, मघा पितर, स्वाति पवन, अनुराधा मित्र, ज्येष्ठ इन्द्र, धनिष्ठा वसु, मूल निऋति, पूर्वाषाढा जल, उत्तराषाढा विश्वदेवता, श्रवण विष्णु, शतभिषा वरुण, पूर्व भाद्रपद अजयपाद, उत्तर भाद्रपद अहिबुध्य, रेवती पुषा, अभिजित ब्रह्मा। र यसैको आधारमा नामाकरण पनि गरिन्छ। स्वामीकै नक्षत्रद्वारा नामाकरणको लागि अक्षरको निर्धारण गरिएको छ। जुन जातक जुन नक्षत्रमा जन्म लिन्छ उसको नामाकरण उसै नक्षत्रको आधारमा गर्ने गरिन्छ। जस्तो अश्विनी चु चे चोला, अश्विनी नक्षत्रमा चु चे चो लाको ला अक्षरको प्रयोग गरिन्छ। भरणीमा ली लु ले लो, कृतिका आ इ उ ए, रोहिणी ओ बा बी बु, मृगशिरा बे बो का की, आद्रा कु प ङ छ, पुनर्वसु के को हा हि, पुष्य who हे हो डा, पूर्व फाल्गुनी डी do day dough, उत्तर फाल्गुनी मा मी मु मे, हस्त मो टा टी टु, चित्रा टे टो पा पी, अश्लेषा पु स ण ठ, विशाखा पे पो रा री, मघा रु रे रो ता, स्वाति ती तु ते तो, अनुराधा ना नि नु ने, ज्येष्ठा नो या इ उ, धनिष्ठा गा गी गु गे, मूल ए यो भा भी, पूर्वाषाढा भू धा फा ढा, उत्तराषाढा भे भो जा जी, श्रवण खी खु खे खो, शतभिषा गो सा सी सु, पूर्व भाद्रपद से सो दा दी, उत्तर भाद्रपद, इ थ झ अ रेवती, दे दो चा ची अभिजित, जु जे जो खा।